त्रिशूली नदीमा आएको पहिरोमा परी हराएका यात्रुको खोजीका लागि नेपाल सरकारले चीनसँग सहयोग गर्न आग्रह गरेको छ। गृह सचिव एकनारायण अर्यालले खोजी कार्यमा चीनसँग औपचारिक सहयोग अनुरोध गर्ने तयारी भइरहेको जानकारी दिए। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा अर्यालले खोज अभियानका लागि चिनिया सरकारसँग सहयोगका लागि अनुरोध गर्ने तयारी भइरहेको जानकारी दिए। असार 28 गते मुगलिन नारायणगढ सडक खण्डको सिमलतालमा पहिरोले दुईवटा बस बगाएको थियो, जसमा रहेका 65 यात्रुमध्ये 3 जना मात्र पौडी खेलेर सुरक्षित स्थानमा जान सफल भएका थिए। हालसम्म 24 जनाको शव निकालिएको छ। बाँकी यात्रु र बसको अवस्था अझै अज्ञात छ। यसअघिको प्रयासमा हराएका यात्रु र सवारी साधनको खोजीमा भारतीय जनशक्ति परिचालन गरिएको थियो। भारतीय टोलीले लगातार 8 दिनसम्म अत्याधुनिक प्रविधिसहित त्रिशूलीका विभिन्न ठाउँमा खोज्दा पनि नभेटिएपछि भारतबाट आएको टोली फर्किसकेको छ। 19 दिनसम्म पनि विभिन्न उपकरणसहित खोजी कार्य जारी राख्दा समेत हराएका दुईवटा बस भेटिएका छैनन्। दुवै बसमा रहेका कुल 65 यात्रुमध्ये 3 जना हाम फालेर बाँचेका थिए भने अहिलेसम्म 20 जनाको मात्र शव भेटिएको छ। त्यसमध्ये 4 जनाको शव अझै शनाखत हुन सकेको छैन। 2 जना शव भारतीय भूमिमा फेला परेका थिए।